Hello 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 Munna, hello, स्वागत छ हजुरहरूलाई मेरो भ्लगमा। आज चाहिँ म युट्युब बनाउनु जानु पर्यो होइन, युट्युब बनाउनु भनेर भिडियो, युट्युब भन्ने चाहिँ सरी है, भिडियो बनाउनु जानु पर्यो भनेर रेडी भएँ। अनि मुन्नालाई साथी मागेँ होइन, जानु चाहिँ हरियाली जानु पर्यो भनेको थिएँ। अब भिडियो अपलोड नगरेको पनि अब एक हप्ता जस्तो हुन आँटिसकिसक्यो। अनि अघि त घरमा हुन्जेलसम्म त ठिक ठिकै थियो, पानी पर्ला पर्ला जस्तो मात्रै भइराखेको थियो, तर यहाँ तल आएपछि त अन्त पानी आइराखेको छ।
फेरि यता रहेन, यता छैन।
अहिले चाहिँ हामी धनकुटे रोडबाट ओह्रालो झर्दैछौँ। हरियालीमा गएर एकछिन भिडियोहरू बनाएर फोटोहरू खिचेर फर्किन्छौँ। तपाईँलाई आज म हरियालीको भिडियो देखाउने छु। मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ र सपोर्ट गरिदिनुहोस्। दुईजना मात्रै हिँडिरहेको छौँ है एकदम। यता पनि नयाँ नयाँ घरहरू बन्दै रहेछ। यसलाई चाहिँ के चोक पो भन्छ हौ साँच्ची, म त बिर्सेँ हौ। कतिवटा चोक छ क्या यो चाहिँ, यो चौकीबारीको एरिया हो।
जिमी चोक आउँदैछ अगाडि।
यहाँ तल जिमी चोक। ल आज चाहिँ म तपाईँहरूलाई हरियाली देखाउँछु ल। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् है सबैजनाले। हामी चाहिँ अहिले हरियाली आइपुग्यौँ। यो चाहिँ हरियाली भित्र पस्ने गेट होइन।
भित्र पो
खै यहाँ काउन्टर थियो, भित्र पसेको पैसा लिन्छ जस्तो लागेको थियो, कुन त थाहा भएन।
भित्र पसेको चाहिँ होला नि, उता होला दोकान ल्याउँछु त पानी त्यो एउटा बोकिरहेको तिर्खा लाग्छ।
यहाँ रहेछ त दोकान हो, जालु पानी लिएर आइज। मजाले घाम लागेको दिन चाहिँ झन् उज्यालो हुन्थ्यो नि, सफा हुन्थ्यो। होस् आजै भ्याइयो, आजै आइयो। पानी लिएर आइज। यो रुखमा कति मजाले। अहिले बरु खानु, बोकेर नहिँड्नु, भर्खर खाना त खाएको। कति नै टाढा जतिको के कोक सोक बोकिराख्नु। गडङ गुडुङ गर्दैछ त हौ। पानीले कति चुट्यो भने के गर्नु होला। ए यहाँ पनि रहेछ त स्वर्गीय मेयर तारा सुब्बा स्मृति पार्क हरियाली सामुदायिक वन उपभोक्ता समूह धरान 19। यहाँ पनि बनाइदिनु भएको रहेछ पार्क है। भित्र जाऊँ न एकचोटि टक्कसँगले भिडियोमा क्याप्चर गरौँ। यो चाहिँ केटाकेटी खेल्ने ठाउँ। यहाँ चाहिँ केटाकेटीहरू लिएर आयो भने चाहिँ एकदम राम्रो हुन्छ, किनभने शान्त छ अनि रमाइलो हुन्छ। अनि सबैभन्दा चाहिँ नजिककोहरूलाई चाहिँ घुम्नको लागि भनेपछि चाहिँ खाजा पानी आफै व्यवस्था गरेर आयो भने चाहिँ झन् राम्रो हुन्छ। म चाहिँ धेरै वर्ष पछाडि चाहिँ यो हरियाली पार्कमा पस्दैछु है। आजभन्दा खै कति वर्ष अगाडि चाहिँ यो पार्कमा आएको थिएँ पिकनिक खानलाई, त्यहाँदेखि आएको थिइनँ। उहाँ हुनुहुन्छ स्वर्गीय मेयर तारा सुब्बा, उहाँको नाममा बनाइदिनु भएको पार्क रहेछ यो चाहिँ। अझै हामी चाहिँ अब यहाँ पर परसम्म जाँदैछौँ। मुन्नाले चाहिँ त्यहाँ पानी किन्ने अरे, अनि त्यहाँ यसलाई घरबाट आउनु पाएको छैन कि तिर्खा लागेर प्याक प्याक्ती भएर। म चाहिँ आज क्या यस्तो भएर हिँडेको छु होइन। यो ओरेन्ज ड्रेस लगाएको छु। यो ड्रेस चाहिँ मेरो बहिनी कान्छीले पोहोर युकेबाट ल्याइदिएको हो होइन। यो चस्मा पनि मेरो बहिनी कान्छीले ल्याइदिएको। अनि यो टोपी चाहिँ मैले अस्ति नै भाटभटेनीमा किनेको रहर गरेर मैले पोहोर पोखरा घुम्नु जाँदाखेरि पनि होइन मलाई यस्तो यो टोपी, यसलाई ह्याट भन्छ के भन्छ थाहा भएन होइन, कस्तो राम्रो लाग्छ नि त वान पिसहरूमा लाउनलाई। अनि मैले पोहोर किनेको थिएँ, मैले खोइ भिडियो बनाउनु जाँदा कहाँ छोडेँ कहाँ छोडेँ होइन। अनि फेरि अस्ति मैले यो धरानको भाटभटेनीमा किनेको। यहाँ मेरो ब्याग पनि छ, यस्तो गरेर यहाँ हिँडिरहेको छु सानो ब्याग बोकेर। आइज मुन्ना, अब हामी के के छ आज हरियालीमा घुम्ने ठाउँ, रमाइलो ठाउँ, त्यो सबै तपाईँहरूलाई भिडियो मार्फत देखाउने छु। भिडियो चाहिँ हेरेर साथ दिनुहोस् होला। अनि म चाहिँ घाम लागेको भए है कस्तो उज्यालो आउने थियो। अनि यो हरियाली होइन, यो सबै सखुवाको रुखहरू हो, सबै यो सखुवाको रुखहरू हो। अनि टक्क यो गेटअपमा होइन चट्टसँगले फोटो खिच्दा झन् उज्यालो आउँथ्यो, तर पनि केही छैन, ठिकै छ। माथि त अघि घरबाट हिँड्ने बेला चाहिँ अलिअलि सिमसिम सिमसिम पानी आइरहेको थियो। अनि तल के अरे धनकुटे रोडमा त कत्रो पानी आइरहेको, भिजिन्छ होला भनेको त रहेनछ, तर धन्य यहाँ पानी कहाँ हरायो मुन्ना, आइज। यतातिर सबै काठको घर छ पुरानो पुरानोहरू। ओफ, सँगसँगै हिँड्नु पर्यो।
भिडियोमा भन्छु, हिँड्दा हिँड्दै हराइजान्छ, म फेरि एक्लै एक्लै खिच्दै खिच्दै बोल्दै बोल्दै हिँडिहाल्छु क्या। ल यता खै टिकट सिकट के छ व्यवस्था? ओ यहाँ चाहिँ टिकट काउन्टर, एकजनाको 45 रुपियाँ अरे। अब दुईजनाको टिकट काट्यो अरे। हामी चाहिँ पहिला चाहिँ यहाँ चाहिँ अहिले आएर छिर्छौँ ल। पहिला यहाँ पर यहाँ जनावरहरू भएको ठाउँमा चाहिँ छिर्नु पर्यो। हाम्रो धरान राम्रो धरान भनेर चाहिँ यहाँ बोर्ड टाँसिरहेको छ है। हेर्नुहोस् त यहाँ बोर्ड छ। अब हामी जान्छौँ, यो पल्लो गेटमा छिर्छौँ। के के जन्तु जनावर चरा चरुङ्गीहरू छ भिडियोमा क्याप्चर गर्छु म। मुन्नालाई त्यहाँ टिकट लिनु लगाएको छु। दुईवटा टिकट काटेर आज जेठानी र देउरानी एकछिन घुम्ने हामी हरियाली पार्कमा। यसलाई चाहिँ के भन्छ, चौकीबारी व्यायामशाला पनि रहेछ त हौ है। सामानहरू छ यत्तिकै, ट्र्याक्टरहरू, मसला फिट्ने मेसिन। यो चाहिँ चाइनिज जस्तो रहेछ त हौ। हरियाली सावा वन उपस धरान 15 चिडियाखाना। हामी चाहिँ अहिले चिडियाखानामा आइपुग्यौँ। के के छ त हौ यो चिडियाखानाभित्र चाहिँ?
जनावरहरू पनि छ अरे।
अँ छ अरे त, हेरौँ न अब के के छ।
मान्छे चाहिँ कोही छैन त
मान्छे किन झ्याउँ झ्याउँदै हुनु पर्यो, ठिकै छ त नि। मान्छे धेर भयो भने बेकार डिस्टर्ब हुन्छ होइन। अनि अर्कोले के गीत लगाइदिन्छ, अर्कोले के गीत बजाइदिन्छ।
भन्नेलाई चाहिँ बिराएको रहेछ।
दुम्सी अरे यहाँ
अब उयो त बाहिरै छ।
के हरिण हो कि के हो दुम्सी।
के अरे त्यसको नाम? हरिण त बाहिरै छ त, त्यसले हान्दैन।
अनि के गर्छ त अहिले, हान्दैन, चर्ने चिज छ। खोइ दुम्सी चाहिँ कहाँ छ? दुम्सी भनेर त लेखेको छ। रुखको मुढा माटोमा चाहिँ भित्र पसिरहेको होला हौ। ढोकामै रहेछ मुन्ना, हेर त ऊ अजिङ्गर उयो हौ, देखिनस् अजिङ्गर। मैले पहिला नै यो अजिङ्गरलाई चाहिँ क्या पहिला नै हामी क्या त मुन्ना बेलबारी गएको थियौँ नि बेतना।
के गर्यो नजिक जानु? यसले टोक्छ।
यो टोक्ने होइन निल्ने हो क्या, यो सर्प होइन अजिङ्गर हो क्या। यो ठुलो जति हुँदै गयो यसले चाहिँ खुलुत खुलुत निल्छ क्या। यहाँ अजिङ्गर रहेछ, कतिवटा रहेछ हौ नि त, यो त एउटा मात्रै छ होइन।
उही चल्दैछ यो त।
अनि पहिला नै अनि यो यसरी क्या त तेर्सिरहेको थियो नि यस्तो। यहाँ पनि रहेछ, यी यहाँ माथि पनि रहेछ, यी कुनामा खै अब क्याप्चरै हुन सकेन, जालीले छेक्यो। यहाँ भित्तामा सुतिरहेछ देखिनस्? अँ यहाँ भित्तामा सुतिरहेको छ खैको नि त।
तिनीहरू केटा र केटी होला नि।
अनि के त छोको कि चिसो पो हुँदो रहेछ त।
दुई टाउको त यता छै, नजानु। जिउ मात्र रहेछ त।
आया यहाँ भित्तामा छ है अजिङ्गर, एउटा त्यहाँ ढोकामा रहेछ, एउटा यहाँ छ।
यो त यत्रो फुल्लिन्छ त।
यो जालीले गर्दा अलिक राम्रो स्पष्ट देख्न पाएन। यो चाहिँ तित्रा, यहाँ चाहिँ तित्रा छ, यहाँ तित्रा छ, यहाँ कछुवा रहेछ। ओ हेर त के अरे कछुवा, यसको नाम के हो? कालिज कछुवा, डोटरी, डोटरी पनि भन्दो रहेछ यहाँ कछुवा। हेलो कछुवा, हाई कछुवा। कति वर्ष पुरानो कछुवा होला यो? यसको आम्मा खपेटाएन कस्तो दह्रो भएछ। कछुवा र कालिजलाई त एकै ठाउँ पो राखिरहेको छ त। के छ अरे यता? म त यहाँ त केही पनि देखिनँ त। ऊ सानो यो मृग भन्छ होइन त यसलाई, मृग हो। यहाँ मृग छ होइन। त चाहिँ कि त चाहिँ भरे यो क्यातीमा मात्रै लाउने हो नि त।
अघि
ठाडो पारेर भिडियो नि होइन, 10-15 मिनट, 10-15 मिनटको 10-15 सेकेन्डको बनाएर राख्नु क्या सजिलो हुन्छ है।
डरायो बिचरा।
हेलो, मृग हो कि हरिण हो? म त नाम पनि खै यहाँ के लेखेको छ? ए रतुवा मृग, अँ रतुवा मृग।
रतुवा मृग पो अरे।
म त मृग र हरिण पनि उस्ता उस्तै लागेर छुट्याउनै नसकेर हो क्या। यहाँ खरायो रहेछ, कबाट कछुवा खरायो, खरायोको सिङ छैन कता हरायो भनेर पढ्नु त पढेको, के गर्नु र है।
कस्तो देख्छ सिङले हान्दै यस्तो काँडाले हान्दै।
कहाँ नीलगाई अरे, यो त नीलगाई, खोइ नीलगाई होइन, गाई चाहिँ कहाँ छ?
ऊ त्यो रुखभित्र छ। गाई चर्नु गइरहेको।
ए नीलगाई, नीलगाई भनेको त्यो त नीलगाईको चाहिँ एउटा सिङ हुन्छ भने क्या।
ए अघिको निस्किएको होला।
ए अँ नीलगाई।
ऊ होइन त, नजिक नजानु, त्यसले त हानिदिन्छ होला।
दुम्सी, दुम्सीलाई
कतिवटा छ हौ खास त्यहाँ?
कुन त नि
ए एउटै रहेछ।
एउटा त त्यो नि काठको डुँडभित्र नि, काठको डुँडभित्र बसिरहेको छ।
आमामामा यो दुम्सी त सुँगुर जस्तो छ त अनि।
त्यसलाई काठको मुढामा कति टक्क पारेर दुलो बनाएर राख्दैछ नि त्यसलाई।
सानो त छैन त, एउटा रहेछ यही।
यहाँ चाहिँ के छ लु, आज यही हेर्न भनेर आएको नि त हामी हरियाली, अनि अरूलाई पनि देखाइदिन।
यो त बाजेहरू होला हौ, बुढो भयो। छैन सक्यो।
राजा हाँस भनेर चाहिँ लेखेको छ।
राजा हाँसे हो, भोटमा गइरहेछ होला कता कता।
खोइ हाँस चाहिँ कहाँ छ? छैन त, हाँस त रहेन त।
हाँस पानी परेर चढ्नु गयो।
आया यता यो काठको घर यत्तिकै बनाएर यहाँ राखिरहेछ। यो चाहिँ खास के बनाउनु खोज्नु भएको थियो कोनि थाहा भएन। लु हामीले यहाँको जीवजन्तुहरू हेरिसक्यौँ, अब तलतिर घुम्छौँ।
कता धेरै जीवजन्तु 45 रुपियाँको जीवजन्तु।
आया यही यति हेर्नलाई आएको नि त हामी। ल अब फेरि उताको भिडियो खिच्नुपर्छ।
अब पानी परेर हाँस पनि गइहालेछ, गाई हो कि के पनि चढ्नु गइहालेछ।
ल पानी परेर हाँस पनि चर्न गएछ होइन।
झन् यो सर्प छोडिदिएर त्यो पनि जान्छ होला फेरि।
जान्छ नि जङ्गलमा, नि गइहाल्छ नि, किन नजाओस्, जान्छ नि। ल अब हामी पल्लोपट्टिको पाक हेरौँ।
चलो पो त्यसको बाटो त जिस्काएको त चल्दो पो।
आयो निगाले बाघ अरे, बाघको छेउमा जानु डराउनु कस्तो सुहाएको। ओइ हेर्दा त नि बिरालो जस्तो छ नि यो त।
तर कस्तरी विभाग जस्तै अब बाघे त होइन, फेरि बाघ जस्तो कराउँदो रहेछ भन्यो भने मार्छ होला।
ए अन्त बाघ जस्तो कराएको छ भन्न, बाघ त बाघै हो नि, निगाले बाघ अरे होइन, छेउमा गएको सुहा गरेको।
कस्तो यसो पो त्यस्तो अन्त सुवाको गर्छ त यसले त।
आयो परैबाट भिडियो बनाउनु पऱ्यो भरे हामीलाई टोकिदियो भने के गर्नु है।
यसले यतापट्टिको सर्पको स्टाइल सिकेछ। यो खास बाघ हो, तर यसले सर्पको स्टाइल चोरेछ।
आया
बाघ जस्तो कराउँछ।
कमेडी नगर्नु, भक्क लागेर आउँछ हौ। लु यहाँ चाहिँ निगाले बाघ पनि रहेछ है हाम्रो हरियालीमा चाहिँ। यो चाहिँ नील गाई हो। यो गाई चाहिँ अब थोरै कम्ती मात्रै पाइन्छ होला हौ देख्नमा होइन भन्दा, अरू हाम्रोतिरको लोकल गाई जस्तो होइन नि त, यो चाहिँ नील गाई हो नि त। चरेर यसलाई यहाँ घाँस दिइरहेको छ, यो चाहिँ यहाँ घाँस खाँदै बसिरहेको छ। नजिस्कान हौ त्यो छाता भएको। यहाँ चाहिँ शिवजीको मूर्ति पनि रहेछ। हर हर महादेव, जय भोले जय शम्भु, रक्षा गरिदिनुहोस् भोले बाबा। अनि यहाँ चाहिँ पिङ पनि बनाएको थियो रहेछ, सायद अस्ति दसैँतिर पिङ पनि खेलेको थियो होला। रुखहरू काटेर यत्तिकै राखिरहेको रहेछ। जाउँ मुन्ना, अब हामी यहाँबाट निस्क्यौँ। आयाउ सर्प देख्दा पनि, सर्प त होइन त्यसलाई त अजिङ्गर, अजिङ्गर देख्दा पनि डर लाग्छ, बाघ देख्दा पनि डर लाग्छ। तर्सी पो गयौँ हामी त। अब हामी पल्लोपट्टिको ठाउँमा चाहिँ पसेर अनि एक दुईवटा फोटो भिडियोहरू खिच्छौँ। ल हामी चाहिँ पल्लोपट्टि जनावरहरू हेरी हेरी अब चाहिँ हामी वल्लोपट्टि छिरिरहेको छौँ। यो भित्र चाहिँ यहाँ चाहिँ लुङ्दाहरू पनि लाउनु भएको रहेछ। माथि गेटबाटै फोटो भिडियो खिच्दै खिच्दै आउनु पर्यो भनेको त उहाँहरूले गीत सुन्दै बसिरहनु भएको छ काउन्टरमा दिदीहरूले, अनि त्यही भएर चाहिँ मैले माथिबाट स्टार्ट गरिनँ होइन, यहाँ तलबाट स्टार्ट गरेँ मैले भिडियो बनाउनुलाई। यो भित्र चाहिँ यस्तो छ हरियाली पार्क। यो चाहिँ सबै बसेर होइन पिकनिक खाने ठाउँ हो। अनि यहाँ चाहिँ बिजुली, पानी, टोइलेटहरूको सबै व्यवस्थाहरू छ। अनि त्यसपछि आफूले घरमा बनाइवरी ड्राई पिकनिकहरू आउँदाखेरि पनि हुन्छ। अब अहिले त पिकनिकको सिजन होइन नि त, अहिले त अब बर्खा लागेको छ भन्नुहुन्छ भने यता पनि मसिनो जुगाहरू पनि लाग्न सक्छ है, जुगाहरू पनि लाग्छ, किनभने पहिला पहिला जुगा लाग्थ्यो, यो जङ्गलको क्षेत्र एरिया हो नि त। अनि मसिनो मसिनो जुगाहरू लाग्छ। पानी पनि सिमसिम सिमसिम परिरहेको छ, आज पनि लाग्छ होला सायद। अहिले निहालेर हेर्नुपर्छ एकचोटि फेरि बाहिर निस्किने बेलामा। बुद्धको मूर्ति रहेछ यहाँ, बुद्धम शरणम गच्छामि। अनि थुप्रो छ है एरिया त धेरै नै छ है पिकनिक खाने ठाउँहरू चाहिँ, ठाउँ ठाउँमै बस्ने ठाउँ, खाने ठाउँहरू बनाइदिनु भएको छ। अनि त्यो पर चाहिँ के रहेछ हौ, म सबै यहाँ वरिपरि तपाईँहरूलाई भिडियो खिचेर देखाइदिन्छु हाम्रो हरियाली। यो चाहिँ हरियाली वन क्षेत्र होइन। अनि यसलाई चाहिँ अब यहाँको मान्छेहरूले चाहिँ संरक्षण गरेर राखेर अनि अहिले चाहिँ पिकनिकहरू खाने ठाउँहरू पनि बनाइदिनु भएको छ। अनि यो सबै मासुहरू पोलेर खाने पनि छ, बिबिक्यू गर्ने ठाउँ, आफूले मासुहरू ल्याउने, कोइलाहरू ल्याउने, अनि पोलेर बनाएर ए म्युजिक बजाएर नाच्दै रिल्याक्स गरेर एकदम आरामसहित खाने हो नि त। धन्न पिकनिकको टाइममा परेन छु, पिकनिकको टाइममा पऱ्यो भने चाहिँ कहाँ यसरी मजाले भिडियो बनाएर हिँड्नु मिल्छ त होइन। यहाँ चाहिँ यो पानीहरू खोल्यो भने चाहिँ सायद यहाँ पानीको फोहोरा फरर हुने रहेछ, अहिले चाहिँ बन्द रहेछ। अनि पिकनिक नभएकै टाइममा चाहिँ राम्रो हुन्छ हामी भिडियो बनाउनेहरूलाई। भिडियो बनाइसकेपछि चाहिँ यो भिडियो बनाउनेवाला भएपछि चाहिँ गीतहरू म्युजिकहरू बज्यो भने चाहिँ असर पर्दो रहेछ क्या, डिस्टर्ब हुने रहेछ। कहाँ गयो मुन्ना?
मुन्ना कान्छी देउरानीलाई लिएर आएको हो, तर त्यसले चाहिँ टिकटकहरू बनाइरहेको छ कि, अनि त्यसको पनि यहाँ त्यसको पनि टिकटकको म्युजिकले मलाई असर पर्छ, त्यही भएर मैले त्यसलाई पर बाटोमा छोडिदियो अरे। आफू मात्रै एक्लै भिडियो बनाउँदै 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 बोल्दै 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 हिँड्दैछु। अब म यहाँ तलसम्म पुगेर आउँछु ल। यहाँ तल चाहिँ गेट छ, त्यो गेटबाट चाहिँ उता जङ्गल जाने बाटो होला सायद। रुखहरू कति राम्रो देखिरहेको छ है। अनि पानी परेको भए चाहिँ बिजोक हुनु थियो रहेछ, धन्न पानी परेन आज। अनि यहाँ छ नि, यहाँ पर पर यो सानो सानो घरहरू जस्तो जुम गरेर देखाइदिन्छु ल। यो चाहिँ टोइलेटहरू है, टोइलेटहरू पनि छ यहाँ। अब पानी परेपछि जुगा पनि लाग्छ। लु यस्तै छ हाम्रो हरियाली वन क्षेत्र, पिकनिक खाने ठाउँ, पिकनिक खाने। अनि त्यो पर चाहिँ केटाकेटीहरू खेल्ने ठाउँ पनि छ। रमाइलो हुन्छ खानलाई, बस्नलाई, घुम्नलाई। यो मच्छरले टोक्यो ला, हेर्दा मसिनो सानो भुसुना जस्तो मच्छर छ। अनि यहाँ तल चाहिँ गेट छ, यो गेटदेखि चाहिँ तल उँधो गयो भने चाहिँ जङ्गल आउँछ। अब हामी यहाँदेखि उँधो चाहिँ नजाऊँ होइन, यहीँदेखि फर्कौँ। अनि यहाँ पल्लोपट्टि जान्छु, यतापट्टि गरेर। पर पल्लोपट्टि जानुभन्दा अगाडि पहिला सुरुमा यो बाटोमा बसेर एउटा दुइटा फोटो हान्नु पऱ्यो। मेरो देउरानी आउँदैछ मुन्नी माथिबाट आउँदैछ। अनि यहाँ बसेर चाहिँ एउटा दुइटा फोटो खिचेर अनि यो बाटो हुँदै जानुपर्छ। अहिले चाहिँ हामी यो पल्लोपट्टिबाट यतापट्टि छिर्यौँ होइन। चढ न चढ, यो यहाँ बसेर पिङ खेल्छ अरे होइन। ब्यालेन्स मिलेन भने लड्लास्, म जान्दिनँ होइन। तेरोबाट फेरि भिडियो खिचिदिनु ल ल।
म त त्यही हल्लिएर रिङ्गटा लाग्यो।
40 कटेसी रमाउला भन्थ्यो नि होइन। 40 कटेपछि फेरि बैसा आउँछ अरे क्या फर्केर।
तपाईँको बैसा आएकै हो त?
त्यस्तै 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 लाग्दैछ हौ आजकल मलाई त्यस्तै त्यस्तै फिल हुँदैछ क्या अहिले।
16 पुगी 17 लाग्दा यस्तै हुन्छ कि,
यस्तै हुन्छ कि चिसो चिसो बतासले मनमा छुन्छ कि।
दशाले मनमा छुन्छ कि। लु
सानो सानो बालबच्चाहरूलाई लिएर आयो भने चाहिँ नि मजाले खेल्ने ठाउँ रहेछ क्या यहाँ। सुल्किने, यसलाई के भन्छ हामी, चिप्लेटी, चिप्लेटी हौ।
पिङ, ए पिङ अरे चिप्लेटी
भर्याङबाट चढ्ने अनि सरर झर्ने। हामी पनि एकछिन त्यहाँ पिङ खेल्यौँ, पिङ खेलेर एकछिन बस्यौँ। अनि यो पनि उयो के त फन फन घुम्ने, यसलाई के भन्छ नि, मान्छे बसिवरी के त केटाकेटीलाई यहाँ राखेर यस्तो गरेर हल्लाउँदैन।
चिप्लिनु भनेको त मैला रहेछ।
बिग्रिसक्यो कि चलिरहेछ हौ, चलिरहेको रहेछ। अहिले चाहिँ खिया परेर बसिरहेको रहेछ। अब केटाकेटी त कोही छैन होला खेल्न आउने। आइज यता छेउबाट जाउँ।
यहाँ पुरा आउँछ त्यहाँनिर पानी, त्यहाँनिर क्या पानी के त यहाँ पनि रहेछ।
यहाँ पनि पिङ,
यो चाहिँ बच्चाहरूको रहेछ क्या,
त्यो नि बच्चाहरू ठुलोहरू जो पनि खेल्छ नि।
यहाँ चाहिँ ठुलोको हो है, यो सानो रहेछ।
अलिकति सानो, चढ्नु सजिलो हुने। अनि यो बाटो छ नि, यो बाटो हुँदै चाहिँ हामी तल होइन सिमसार सेकुवा खान जान्छौँ प्रेमतालमा।
चढ्दिनँ म त अघि त्यहाँ रुममा टक्कै लाग्यो। फेरि यहाँ पनि बनाइदिउँ न, हेर्नु त हरियालीमा भुत्ते खायो भनेर अलिकति भिडियो तपाईँको हाल्नुभयो।
यो बाटो चाहिँ लु भाइ त्यो जोक नगरी बस। अनि खेल्ने ठाउँ त कति हो कति हो, यो सबै यहाँ केटाकेटी खेल्ने ठाउँ, बस्ने ठाउँ, घुम्ने ठाउँ। यहाँ पनि छ यो गोलोमा बसेर पनि केटाकेटीहरूलाई खेल्नलाई एकदम मनोरञ्जन हुने रहेछ केटाकेटी। थुप्रो रहेछ यो भित्र त होइन। पहिला नै यो कति चलेको थियो नि यो पुल क्या। ओइ मुन्नी थालाई थाहा छ? ओइ यो पुल क्या यो छ नि, यो पहिला कम्ता चलेको थिएन, अहिले त हेर्न यहाँ यी नयाँ थियो पहिला त, अहिले त पानी पनि पानी पनि हेर्न कति फोहोर भएछ होइन, पानी पनि कस्तो फोहोर भएछ। अनि यो पनि सबै मकेर गएछ।
तर यो फोहोर पानीमा डेङ्गु हुँदैन।
पहिला यहाँ बसेर फोटो खिचेको थिएँ नि मैले नि।
यहाँको मच्छीले टोक्यो भने डेङ्गु हुँदैन, यो फोहोरमा छ नि त, फोहोरमा डेङ्गु हुँदै हुँदैन।
जानेछस्
हो, फोहोर पानीमा हुँदैन। आइया हौ, कस्तो साह्रो फोहोर चाहिँ सबै फ्याँक्नु नानी।
जानेछस् जानेछस्, आइज नगर। खै अब अहिले त्यति पिकनिक खानु पनि आएको छैन, त्यही भएर पनि होला हौ। पानी पनि मैला भइरहेको रहेछ। अब त्यो पुल पनि अब त मकेर गएछ। यहाँबाट चाहिँ बिस्तारै यसो गरेर यो गेटबाट यसो गरेर निस्किनुपर्छ हामी। आ खुट्टा ठोक्यो मुनि, खुट्टा ठोक्को। अब हामी यताबाट बाहिर निस्किने।
ल आइज अब हामी यति। यहाँ चाहिँ के भनिरहेको छ भने चौकीबारी समाज हङकङ हरियालीद्वारा निर्मित बाल उद्यान अरे होइन।
अब निस्किने।
यो चाहिँ खेल्ने ठाउँहरू बनाउनु भएको रहेछ। यो सबै अहिले चाहिँ पढेर साध्यै छैन यो बोर्डमा। यहाँ आइज न, अब बोल्दै बोल्दै निस्किने।
ए
अघिदेखि म चाहिँ अगाडि अगाडि बोल्दै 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 जान्छु कि ऊ चाहिँ उहाँ टिकटकमा भुलिन्छ नि। लु आज चाहिँ म र मुन्ना खाना खाइवरी होइन, खाना खाएर जस म ठिक्क बसिरहेको थिएँ। अनि मुन्नालाई ओइ मैले भिडियो बनाएकै छुइनँ, एक हप्ता भइसकिसक्यो, हरियालीतिर जाउँ न, नजिक पनि हुन्छ, फोटो भिडियो पनि खिचौँ भनेर। अनि यसले नि अलिअलि टिकटक बनाउँछ, त्यही भएर चाहिँ अनि मुन्नालाई साथी लिएर हिँडेको छु। आज चाहिँ हामी हरियाली घुम्यौँ होइन।
मजा आयो, तर भुसुनाले टोक्यो।
अनि त्यसपछि अब चाहिँ लु भन्।
ए म एउटा कुरा पनि भन्छु, यहाँनिर होइन 45 रुपियाँको टिकटमा हामीले एउटा सर्प देख्यौँ, एउटा नक्कली बाघ बिरालो स्टाइलको देख्यौँ, अनि दुम्सी एउटा देख्यौँ, एउटा कछुवा देख्यौँ। त्यति नै रहेछ 45 रुपियाँको।
त्यति नै भयो, त्यति भए पनि भइहाल्यो। किनभने त्यसलाई संरक्षण गरेर राखेको छ, त्यसलाई खाजा पानीहरू दिनुपर्छ होला नि त होइन।
10 रुपियाँको एउटा परेछ।
अनि त्यसपछि अब यति घुमफिर गऱ्यौँ होइन,
यहाँनिर के पो कुद्दैछ त्यो एउटा,
खैको नि त
होइन बाँदर कि के कुद्दैछ हौ तपाईँको टाउको।
होस् न त। अनि अब चाहिँ हामी घर जाँदैछौँ। हामी खाना खाएर आइसकेको, अहिले खाजा पानी मासतिर खायौँ भने खायौँ, नभए घर गएर खान्छौँ होइन। अब चाहिँ हामी घर जान्छौँ। आज चाहिँ मैले तपाईँहरूलाई हरियाली वन क्षेत्रमा रहेको यो हरियाली पार्कहरू देखाएँ होइन, पिकनिक खाने ठाउँहरू देखाएँ।
जनावर देखाउनु।
तपाईँलाई कस्तो लाग्छ मेरो आजको भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्, प्रतिमा भ्लगलाई माया गरिदिनुहोस्।
ऊ हेर्नु त, ऊ
औ ढेँडो भन्छ क्या त्यसलाई चाहिँ, त्यो बाँदर होइन क्या, सेतो भएकोलाई ढेँडो भन्छ।
ए यसलाई पनि यहाँ पालेको, यसलाई पनि पालेको यहाँ।
जङ्गल हो, आफै आइहाल्छ नि हौ। मुन्नाको कुरा सुन्यो भने त फेरि के भन्छ के भन्छ। ल यहाँ अब यहाँ बसेर म मेरो भिडियोलाई टुङ्गाएर जान्छु, किनभने आज चाहिँ मैले मुन्नालाई साथी लिएर आएर तपाईँहरूलाई मैले हरियाली क्षेत्रको यहाँ भिडियो देखाइदिएँ। हस् त, बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला। प्रतिमा भ्लगलाई माया गरिदिनुहोस्, साथ र सपोर्ट गरिदिनुहोस्। अनि मेरो भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोस् है। तपाईँहरूले कमेन्टमा भनिदिनुहोस् ल कस्तो छ यो ठाउँ। यो ठाउँको बारेमा पनि मैले पुरा जानकारी दिन नसके पनि होइन, तपाईँहरूले केही न केही कमेन्टहरू गरिदिनुहोस्। केही छुटेको भुलेको भए सरी। बाई बाई मुन्नालाई एकछिन पक्न एक शब्द ल।
बाई बाई। उहाँ ढेँडुले हेर्दैछ, हेर्दैछ, आऊ
बाई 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 बाई। आजलाई मेरो भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला।
हेर्दैछ।